हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भनेका के के हुन् र कुनै पनि केमिकल सब्सटेन्सलाई प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स हुनका लागि फलो गर्नुपर्ने रिक्वायरमेन्ट के के हुन् भन्ने सन्दर्भमा हामीले अध्ययन गर्नेछौँ। र यो भिडियोको अन्त्यमा हामीले आज नर्मालिटी इक्वेसन, जुन 80 सालमा पनि प्रश्न सोधेको थियो 2 नम्बरमा, डिड्युस the normality equation, जुन हामीले पढिरहेको N1 V1 बराबर N2 V2 भन्ने इक्वेसन छ, त्यो कस्तो अवस्थामा N1 V1 बराबर N2 V2 हुन्छ, त्यो इक्वेसन सोध्ने गर्छ। त्यो इक्वेसन कसरी आउँछ भनेर आज हामीले बुझ्नेछौँ। त्यही भएर यो भिडियोलाई स्किप नगरीसम्म अन्तसम्म हेरिदिनु होला। प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनेका त्यस्ता सब्सटेन्स हुन् जुन प्योर अवस्था अथवा भनौँ ड्राई अवस्थामा हुन्छ र त्यसको कुनै पनि सोलुसन बनाउँदै गर्दा, मानौँ 250 ml मा हामीले सोलुसन बनाउँदैछौँ भने यदि तपाईँले 4 ग्राम जोखेर त्यसको 1 एनको सोलुसन बनाउँदै हुनुहुन्छ भने तपाईँले त्यो 4 ग्राम जोख्दै गर्दा त्यसको 250 मा सोलुसन बनाउँदै गर्दा त्यसको कन्सन्ट्रेसन 1 एन रहिरहन्छ भने त्यस्ता सब्सटेन्सलाई हामीले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ। भन्न खोजेको के हो भन्दा प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनेका त्यस्ता सब्सटेन्स जुन प्योर अवस्थामा छ, ड्राई अवस्थामा छ र सोलुसन बनाउँदा त्यसको कन्सन्ट्रेसन चेन्ज भएन, त्यस्ता सब्सटेन्सलाई हामीले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले के भनेको छु भन्दा those solution which concentration does not change over the period of time. भन्नुको मतलब प्योर छ, ड्राई छ भनिसकेपछि त्यसको कन्सन्ट्रेसनमा चेन्ज आउने भएन। फर इक्जाम्पल लिनु न, एउटा तपाईँले 250 ml मा चिनीको सोलुसन बनाउँदै हुनुहुन्छ 1 एनको, त्यसका लागि तपाईँलाई तपाईँको 4 ग्राम चिनी जोखेर हाल्नुपर्ने थियो। यदि चिनी प्योर हुन्छ भने 4 ग्रामै त्यसमा चिनी हुन्छ भने तपाईँले त्यो 4 ग्राम अफ सुगरलाई 250 ml of वाटरमा हाल्दै गर्दा त्यसको कन्सन्ट्रेसन 1 एन हुन्छ। तर कहिलेकाहीँ के भइदिन्छ, चिनी इम्प्योर भइदियो। इम्प्योर भइदिरहेको अवस्थामा कस्तो भनौँ भन्दा तपाईँले 4 ग्राम भनेर जोखेको चिनीमा जम्मा मानौँ 3.5 ग्राम अफ चिनी छ र 0.5 ml चाहिँ तपाईँको अरू इम्प्युरिटिज होला भनी त्यो अवस्थामा तपाईँको सोलुसनको कन्सन्ट्रेसन 1 एन रहिरहँदैन। किन भन्दा तपाईँले चिनी 4 ग्राम भनेर जोख्नु भएको चिनी त जम्मा 3.5 ग्राम निस्क्यो नि त। त्यस्ता सब्सटेन्स जुन इम्प्योर अथवा भनौँ तपाईँको ड्राई फर्ममा हुँदैन, त्यस्तो खाले सोलुसनलाई अथवा भनौँ त्यस्तो खाले सब्सटेन्सलाई हामीले सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ। र त्यस्ता सब्सटेन्स जुन प्योर फर्ममा हुन्छ, ड्राई फर्ममा हुन्छ, तपाईँले 4 ग्राम जोख्दै हुनुहुन्छ भने त्यसमा 4 ग्राम अफै प्योर ड्राई सब्सटेन्स छ भने त्यस्ताबाट बन्ने सोलुसन भनेको के हुन्छ, स्ट्यान्डर्ड हुन्छ। त्यस्ता सब्सटेन्सलाई हामीले के भन्छौँ भन्दा प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ। र त्यसका कन्सन्ट्रेसन किन 4 ग्राम जोख्नु पर्ने थियो, 4 ग्रामै छ त्यसमा भनिसकेपछि त तपाईँको 250 मा हाल्दै गर्दा त्यसको कन्सन्ट्रेसन 1 एन भयो कि भएन? त्यस्ता सब्सटेन्सलाई हामीले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ र सोलुसनलाई हामीले प्राइमरी स्ट्यान्डर्ड सोलुसन भन्छौँ। अब यहाँ हेर्नुहोस् त, period of time and whose concentration can be prepared directly by dissolving known mass of pure and dry chemical into water is known as primary standard substance. Pure chemical substance which can be used for the direct preparation of sample. यस्ता खाले स्याम्पललाई हामीले सिधै के सोलुसन बनाउनका लागि प्रयोग गर्न सक्छौँ। र अर्को हुन्छ secondary standard substances. Secondary standard substance मैले अघि भनिसकेँ, त्यस्ता केमिकल्स अथवा भनौँ त्यस्ता सब्सटेन्सेस जुन प्योर अवस्थामा छैन, जुन ड्राई अवस्थामा छैन, त्यस्ता सब्सटेन्सको सोलुसन 4 ग्राम जोख्नु पर्ने थियो, 3.5 ग्राम मात्र छ त्यसमा। तपाईँले 4 ग्राम जोखिरहँदा त्यसमा 3.5 ग्राम भइसकेपछि तपाईँको सोलुसनको कन्सन्ट्रेसन तपाईँले डिजायर हुने भएर हुने भएन नि त। 1 एनको बनाउँदै हुनुहुन्छ भन्ने सोलुसन तपाईँको 1 एन नभएर 0.75 को एनको भयो। त्यति बेला त्यस्ता खाले सब्सटेन्स जुन इम्प्योर अथवा भनौँ ड्राई अवस्थामा छैन, त्यस्ता खाले सब्सटेन्सलाई हामीले सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ र त्यसबाट बनाउने सोलुसनलाई हामीले सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन भन्छौँ। यहाँसम्म भयो प्राइमरी स्ट्यान्डर्ड र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सको कुरा। र अर्को महत्त्वपूर्ण जान्नुपर्ने कुरा के हो भन्दा जहिले पनि प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सको सहयोगले हामीले सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सको कन्सन्ट्रेसन डिटरमाइन गर्छौँ। प्राइमरी स्ट्यान्डर्ड सोलुसनलाई प्रयोग गरेर टाइट्रेसन गरेर सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सको हामीले के गर्छौँ भन्दा कन्सन्ट्रेसन डिटरमाइन गर्नुपर्ने हुन्छ। प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स हुनका लागि त्यो केमिकल सब्सटेन्सले केही रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्ने हुन्छ। ती रिक्वायरमेन्ट्सहरूलाई हामीले यहाँ यसरी लेखिएका छौँ। यहाँ सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दा they should have high molecular and equivalent mass. यसको अर्थ के हो त भन्दा प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स हुनका लागि त्यो केमिकल सब्सटेन्सको मलिकुलर मास र इक्विभ्यालेन्ट मास बढी हुनुपर्छ। यसको कारण के हो त भन्दा यदि मलिकुलर मास र इक्विभ्यालेन्ट मास बढी छ भने त्यसमा आउने पर्सेन्टेज इरर, वेइङ गर्दै गर्दा आउने इररको चान्स के हुन्छ भन्दा कम हुन्छ। मानौँ फर इक्जाम्पल 4 ग्राम जोख्नु पर्ने थियो, इनकेस जोखेको सन्दर्भमा तपाईँले 4 ग्राम जोख्न नसकेर 3.9 ग्राम जोख्नुभयो। यदि त्यसको मलिकुलर मास मानौँ 392 छ भने त्यसको पर्सेन्टेज इरर के आउने भयो त थोरै आउने भयो। किन भन्दा मलिकुलर मास बढी भएको कारणले गर्दा यति तलमाथि हुँदै गर्दा पनि तपाईँको वेटलाई कन्सिडर गर्न सकिन्छ, जसले गर्दा तपाईँको कन्सन्ट्रेसन के हुन्छ भन्दा थोरै एक्सटेन्टले मात्र चेन्ज भइदिन्छ, जसले गर्दा यसको कन्सन्ट्रेसन यथावत रहने चान्स के हुन्छ भन्दा बढी हुन्छ। तर यदि मानौँ इक्विभ्यालेन्ट मास अथवा भनौँ मलिकुलर मास एकदम कम छ, मानौँ फर इक्जाम्पल 40 छ, 40 हुँदै गर्दा तपाईँले 4 ग्राम जोख्नुपर्ने ठाउँमा तपाईँले 3.9 ग्राम जोख्दै हुनुहुन्छ भने त्यो 0.1 अङ्क सानै भए पनि के हुन्छ भन्दा त्यसको मलिकुलर मास सानो भएको कारणले गर्दा त्यसमा पर्सेन्टेज इरर आउने चान्स बढी हुन्छ। त्यस कारणले गर्दा प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स हुनका लागि जहिले पनि ध्यान दिनुपर्ने कुरा के हो भन्दा यसको मलिकुलर मास र इक्विभ्यालेन्ट मास बढी हुनुपर्छ। र अर्को फर इक्जाम्पल अर्को कुरा के छ भन्दा they should be in dry and in pure form. मैले अघि पनि भनिसकेँ प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनेका त्यस्ता सब्सटेन्स जुन प्योर अथवा ड्राई अवस्थामा छ। यदि प्योर छैन, केमिकल छ, त्यहाँभित्र इम्प्युरिटी छ, ड्राई अवस्थामा छैन, पानी छ भनेपछि त तपाईँले 4 ग्राम जोख्दै गर्दा त्यसमा वाटर इम्बेडेड छ मानौँ फर इक्जाम्पल। भनिसकेपछि तपाईँले 4 ग्राम केमिकल भनेर जोख्दै गरेको केमिकल 4 ग्राम केमिकल नभएर त्यसमा वाटर पनि हुन सक्यो। अथवा भनौँ 4 ग्राम केमिकल जोख्दै गर्दा 4 ग्राममा 3.5 ग्राम मात्र तपाईँले सोच्नुभएको केमिकल र 0.5 ग्राम इम्प्युरिटी हुँदै गर्दा तपाईँको सोलुसनको कन्सन्ट्रेसन तपाईँले डिजायर एमाउन्ट बनाउन सक्नुहुन्न। त्यस कारणले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स हुनका लागि सबभन्दा बढी चाहिने आवश्यक कुरा भनेको के हो भन्दा they should be in pure and in dry form. Pure पनि हुनु पर्यो, ड्राई पनि हुनु पर्यो। त्यसै गरी अर्को पोइन्ट छ they should be non toxic and they should be non toxic हो, यहाँनिर टक्सिक भएछ, non toxic and they should not be toxic, not be toxic मिलेछ, they should not be toxic and hygroscopic in nature. अथवा भनौँ यसको अर्थ के हो त भन्दा यस्ता सब्सटेन्सहरू टक्सिक हुँदैन र हाइग्रोस्कोपिक हुँदैन। हाइग्रोस्कोपिकको अर्थ के हो त भन्दा जुन सब्सटेन्सले एटमोस्फियरबाट वाटर मोलिक्युल एब्जर्ब गर्छ त्यसलाई हामीले हाइग्रोस्कोपिक इन नेचर भन्छौँ। भनिसकेपछि मैले के भने भन्दा वाटर एब्जर्ब गरिसकेपछि त त्यसको के वेट बढ्ने भयो, वेट बढिसकेपछि त तपाईँले डिजायर एमाउन्ट जोख्न सक्नु भएन। त्यस कारणले प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सहरू हाइग्रोस्कोपिक हुन मिल्दैन अथवा भनौँ डेलिक्युसेन्ट हुन मिल्दैन, जसले वाटर लुज गर्छ त्यो पनि हुन मिल्दैन। अर्को पोइन्ट के हो त भन्दा this will not be toxic. यो पोइन्ट त्यति औचित्य राख्दैन, किन भन्दा केमिकल हो, हामीले खानेकुरा त भएन, त्यही भएर टक्सिक नन टक्सिकका कुरा भन्दा पनि मेन कुरा के हो त भन्दा हाइग्रोस्कोपिक हुनु भएन, डेलिक्युसेन्ट भन्नु हुनु भएन। हाइग्रोस्कोपिकको अर्थ भनेको त्यस्तो सब्सटेन्स जसले आफूभित्र भएको वाटर चाहिँ के गर्छ भन्दा केमिकलले एब्जर्ब गर्छ। फर इक्जाम्पल एनयुएचलाई यत्तिकै राख्दै गर्दा एनयुएचले वाटर एब्जर्ब गर्छ, वाटर एब्जर्ब गरिसकेपछि त्यो एनयुएच के भएन त भन्दा प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भएन भन्ने अर्थ राख्छ। त्यसै गरी अर्को पोइन्ट के छ भन्दा their composition should not change in solid and liquid state. यिनीहरूको कम्पोजिसन चेन्ज हुनु भएन। जस्तै मानव कुनै केमिकल H2SO4 भनेर प्रयोग गर्नु भएको छ, त्यसको कम्पोजिसन चेन्ज भए त अर्कै हुनु भएन, हामीलाई प्योर के अरे ड्राई सोलिड अथवा लिक्विड स्टेटमा भन्ने कुरा आउँछ। त्यसपछि अर्को पोइन्ट छ they should not react with solvent in which the solution is being prepared. Solution जुनमा बनाउँदै हुनुहुन्छ त्यससित रियाक्ट गरेर अर्कै प्रोडक्ट बनाउनु भएन, किन भन्दा हामीलाई सोल्युसन बनाउनु छ, स्ट्यान्डर्ड सोल्युसन भनिसकेपछि तपाईँको त्यो सोल्युसन घुलेको मात्र हुनु पर्यो, रियाक्ट गरेर अर्को प्रोडक्ट नबनाएको हुनु पर्यो। भनिसकेपछि यस्ता क्राइटेरिया फुलफिल गर्ने केही केमिकल्सहरू छन्, यी केमिकल्सहरू प्रयोग गरेर हामीले सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सलाई स्ट्यान्डर्डाइज गर्छौँ। फर इक्जाम्पल हो सोडियम कार्बोनेट, त्यसै गरी हाम्रो अक्जालिक एसिड हुन्छ यो हाइड्रेटेड फर्ममा, त्यसरी मोहर साल्ट जुनको फर्मुला FeSO4 NH4 2 SO4.6H2 हुन्छ, अलिकति लामो छ त्यस अर्थमा हामीले लेख्दैन, मोहर साल्ट भनेर लेख्दा पनि केही फरक पर्दैन। पोटासियम डाइक्रोमेट र पोटासियम आयोडाइड गरेर यी सब्सटेन्स त मात्र इक्जाम्पल हुन्, योभन्दा धेरै प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सहरू छन् जसको सहायताले हामीले के गर्छौँ भन्दा सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सलाई स्ट्यान्डर्डाइज गर्नुपर्ने हुन्छ। र अब हामीले सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सको रिक्वायरमेन्टको सन्दर्भमा कहिलेकाहीँ एक्जाममा सोधिदिन्छ प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनेको के हो, यसका रिक्वायरमेन्ट, अथवा भनौँ सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भनेका के हुन् र त्यसका रिक्वायरमेन्ट के के हुन् भन्ने प्रश्न सोध्छ। तपाईँहरूले जान्नु के पर्यो भन्दा प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भनेको त्यस्तो सब्सटेन्स जुन प्योर अथवा ड्राई फर्ममा हुन्छ, जसले कम्पोजिसन चेन्ज गर्दैन, जसबाट सोलुसन बनाउँदै गर्दा डिजायर एमाउन्ट अफ कन्सन्ट्रेसन बनाउन सकिन्छ, त्यसलाई प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भन्ने हो भने त्यस्ता सोलुसन जुन प्योर अथवा ड्राई अवस्थामा छैन, जसबाट सोलुसन बनाउँदै गर्दा त्यसको कन्सन्ट्रेसन डिजायर कन्सन्ट्रेसन हुँदैन, त्यसलाई हामीले फिक्स गर्नुपर्छ प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स प्रयोग गरेर भने त्यसलाई के भनिन्छ सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भनिन्छ। र प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सका लागि फलो गर्नुपर्ने रिक्वायरमेन्ट यी कुराहरू हुन् भने सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सका सन्दर्भमा कुरा गर्दै गर्दा के हुन्छ त भन्दा they are not pure, pure हुने भएन, ड्राई अवस्थामा हुने भएन, त्यस कारणले त्यो सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भयो। अर्को पोइन्ट भनेको के हो त भन्दा यिनीहरूको concentration over the period of time change हुन्छ। अर्को पोइन्ट के हो त भन्दा यसले के हो, यो हाइग्रोस्कोपिक हुन्छ, डेलिक्युसेन्ट हुन्छ। मानौँ एनयुएचलाई यत्तिकै राख्दा पानी एब्जर्ब गर्यो, 4 ग्राम जोख्नु पर्ने थियो, जोख्नै सकिएन, किन भन्दा त्यसले वाटर एब्जर्ब गर्यो, वाटर एब्जर्ब गरिसकेपछि 4 ग्राम जोख्नु पर्ने ठाउँमा 3.5 ग्राम एनयुएच छ, 0.5 ग्राम त वाटर जोख्नु भयो भनेपछि तपाईँको डिजायर कन्सन्ट्रेसन बन्दैन। त्यस कारणले त्यस्ता सब्सटेन्सलाई हामीले सेकेन्डरी अन्तर्गत राख्छौँ र सेकेन्डरीको यसैको ठ्याक्कै भाइस भर्सा देश Have low molecular equivalent mass, जसका कारणले गर्दा इरर आउने चान्स बढी हुन्छ, प्योर अथवा ड्राई फर्ममा हुँदैन, टक्सिक पनि हुन सक्यो, हाइग्रोस्कोपिक अथवा डेलिक्युसन हुन सक्यो, तपाईँको सोलुबल राम्रोसित नहुन सक्छ। यी पोइन्टहरूको ठ्याक्कै भाइस वर्षा तपाईँको के हो भन्दा सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सले को रिक्वायरमेन्ट्सहरू हुन्। यसरी हामीले प्राइमरी स्ट्यान्डर्ड र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सलाई डिफाइन गर्न सक्छौँ। त्यसै गरी हामीले अर्को जान्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको के हो भन्दा ल अफ केमिकल इक्विभ्यालेन्स भनेको के हो र नर्मेलिटी इक्वेसन हामीले ल अफ केमिकल इक्विभ्यालेन्सको सहायताले कसरी निकाल्छौँ भन्ने कुरा हो। 2080मा पनि सोधेको प्रश्न हो, deduce the normality equation N1 V1 बराबर N2 V2 भन्ने प्रश्न कहिले काहीँ सोध्ने गर्छ 2 मार्क्सको लागि। त्यस कारणले यो जान्नु एकदम महत्त्वपूर्ण हुन्छ र असमको लागि पनि यो प्रश्न सोध्न सक्ने चान्स हाई छ। तपाईँले सबभन्दा पहिला नर्मेलिटी इक्वेसन जान्नका लागि ल अफ केमिकल इक्विभ्यालेन्स भनेको के हो भनेर जान्नुपर्ने हुन्छ। ल अफ केमिकल इक्विभ्यालेन्सले कुनै पनि सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट चाहिँ अर्को सब्सटेन्सको ग्राम इक्विभ्यालेन्टसित एक्ज्याक्टली रियाक्ट गर्छ अथवा भनौँ इक्वेल हुन्छ भन्ने कुरा गर्छ। यहाँ के भनेको छ भन्दा 1 gram equivalent of one chemical substance react with 1 gram equivalent of another chemical substance. कुनै पनि एउटा सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट बराबर अर्को सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट हुन्छ भन्ने कुरा हुन्छ ल अफ केमिकल इक्विभ्यालेन्सको सन्दर्भमा कुरा गर्दै गर्दा। अब यहाँ यसले के भन्यो भन्दा कुनै पनि सब्सटेन्सको ग्राम इक्विभ्यालेन्ट अर्को सब्सटेन्सको ग्राम इक्विभ्यालेन्टसित बराबर हुन्छ। हामीले यही इक्वेसनलाई प्रयोग गरेर हामीले तपाईँको नर्मेलिटी इक्वेसन डिराइभ गर्नुपर्ने हुन्छ। Let us consider एउटा इक्वेसन के कन्सिडर गरौँ भन्दा एले बीसित रियाक्ट गरेर प्रोडक्ट बनायो। हामीले के भन्यौँ भन्दा N1 र N2 भनेको ए र बीको नर्मेलिटी र V1 र V2 भनेको के भयो त भन्दा तपाईँको भोल्युम अफ V1 ए र बीको तपाईँको भोल्युम भन्यौँ। अब हामीले जानिसकेको कुरा नर्मेलिटी भनेको जानिसकेका छौँ। कुनै पनि सब्सटेन्सको नर्मेलिटी भनेको के अरे? नर्मेलिटी भनेको के हो? Number of gram equivalent upon volume in litre. यदि तपाईहरुलाई नर्मालिटीका सन्दर्भमा केही डाउट छ भने हामीले योभन्दा अगाडि भिडियो बनाइसकेका छौँ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, माथि डिस्क्रिप्सनमा पनि आउँछ है त। अब हेर्नुहोस्, फर इक्जाम्पल अब हामीले के भन्यौँ, कुनै पनि सब्सटेन्सका लागि ग्राम इक्विभ्यालेन्ट अर्को सब्सटेन्ससित बराबर हुन्छ भनिसकेपछि पहिला सुरु के का लागि निकालौँ भन्दाखेरि फर ए का लागि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के भयो त भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति भयो त भन्दाखेरि भोल्युम इन्टु नर्मेलिटी हामीले कति मानेछौँ यसको लागि नर्मेलिटी N1 मानेका छौँ, भोल्युम इन लिटर कति मानेछौँ V1 मानेका छौँ। भनेपछि यसलाई इक्वेसन 1 गरिदिउँ। त्यसै गरी फर बीका लागि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति भयो त भन्दा N2 हामीले नर्मेलिटी मानेका छौँ, V2 चाहिँ के मानेका छौँ भन्दा भोल्युम मानेका छौँ। भनिसकेपछि अब कुनै पनि सब्सटेन्सका लागि ग्राम इक्विभ्यालेन्ट अफ ए बराबर ग्राम इक्विभ्यालेन्ट अफ बी हुन्छ भनिसकेपछि त हामीले के गर्न मिल्यो भन्दाखेरि we know that हामीलाई के थाहा छ त भन्दाखेरि यहाँ हेर्नु त, अब हामीले के भन्यौँ भन्दा ग्राम इक्विभ्यालेन्ट बराबर हुन्छ भनिसकेपछि त ए को लागि N1 V1 बराबर बी को लागि N2 V2 भन्न मिल्यो कि मिलेन? हो, this is the required normality equation जुन N1 V1 बराबर N2 V2 आउँछ। एक्जाममा कहिलेकाहीँ सोध्न नि सक्छ। र अर्को कुरा कहिलेकाहीँ के सोधिदिन्छ भन्दा एसिड बेसका लागि सन्दर्भमा, एसिड बेसका सन्दर्भमा हामीले कुरा गर्दै गर्दा स्ट्रेन्थलाई हामीले के मान्छौँ भन्दा नर्मालिटीका सन्दर्भमा S1 S2 मान्छौँ। त्यति बेला हामीले के कुरा गर्छौँ भन्दा यति बेला चाहिँ हामीले S1 V1 बराबर S2 V2 equation प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हामीले कुनै पनि एसिड र बेसका रियाक्सनका सन्दर्भमा S1 V1 बराबर S2 V2 र नर्मालिटीका सन्दर्भमा N1 V1 बराबर N2 V2 भनेर एक्जाम पोइन्ट अफ भ्यूबाट आउने प्रश्नलाई यसरी हामीले हल गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ क्वेसन के सोधिदिन्छ भन्दा हामीले यो मोलारिटीका लागि किन प्रयोग गर्न मिल्दैन भन्ने कुरा हुन्छ। मोलारिटीका सन्दर्भमा कुरा गर्दै गर्दा कहिलेकाहीँ के भइदिन्छ भन्दा number of mole of A बराबर number of mole of B equal नहुन सक्छ। स्टोइकियोमेट्रिक कोफिसियन्टका सन्दर्भमा कुरा गर्दै गर्दा त्यति बेला स्टोइकियोमेट्रिक कोफिसियन्टले त्यसको भ्यालुलाई चेन्ज गर्ने हुन्छ। त्यस कारणले कुनै पनि एउटा फिक्स मोल मानौँ 1 मोल ए को लागि 1 मोल बी का लागि हामीले M1 V1 बराबर M2 V2 प्रयोग गर्न मिल्यो, तर मोल फरक भएको सन्दर्भमा हामीले M1 V1 बराबर M2 V2 प्रयोग गर्न मिल्दैन।